म I'll be there if there is anything है।
10 second निकाल्नुहोस्, किनभने छोटो 10 मिनट 5 मिनटलाई भए पनि आउनुपर्छ है।
हस् ल, thank you.
फुल टाइम दिनुहुन्छ भने धेरै नघटाउनु, तपाईँ घटाउनु हुन्न।
Thank you, thank you.
ताकि गेम चाहिँ हेर्नु फेरि घर गएपछि फेरि अल्छी लाग्छ, के हुन्छ, निन्द्रा लाग्छ होइन, त्योभन्दा बरु अल अन ट्र्याक छ सबै एकदम।
Intact नै छ नि। I'm very hopeful धेरैजना आउनु पनि हुन्छ होला, कहाँ हेर्न जाउँ जस्तो हुन्छ नि त, अलि सोसियल्ली हेर्न मजा पनि आउँछ। सो आज धेरैजना पनि आउनुहुन्छ।
क्राउडको इन्जोय फरक हुन्छ।
फरक हुन्छ घरमा हेर्नु र यताको चाहिँ।
फेरि आफ्नै नेसनको यो फर्स्ट गेम होइन।
नेपालको 10। So much, thank you so much for being here.
अब हजुर हुनुहुन्छ, टेन्सन छैन।
होइन, म त छँदैछु, स्पेसल त आउने होइन।
आउने भन्ने हो नि।
अनि।
Let's see you all.
दर्शकवृन्द नमस्कार। यति बेला हामी खुल्ला मञ्चमा रहेका छौँ। खुल्ला मञ्चमा अहिले काठमाडौँ महानगरपालिकाले आज विश्वकप खेल्नका लागि एउटा यो डिजिटल डिस्प्ले हालिरहेको छ, राखिरहेको छ। आज बहुप्रतीक्षित दिन, नेपाली क्रिकेट प्रेमीहरूले कुरेको एउटा बडा दसैँका रूपमा आज लिन सकिन्छ र काठमाडौँ महानगरपालिकाले यो क्षेत्रमा चाहिँ आज यसरी खुल्ला रूपले चाहिँ यो क्षेत्रमा काम गरिरहेको छ र आज महानगरपालिकाले चाहिँ यहाँ यसरी दर्शकहरूलाई बस्न मिल्ने गरी, हेर्न मिल्ने गरी सार्वजनिक रूपमै काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँ काम गरिरहेको छ। र काठमाडौँ महानगरपालिकाको तर्फबाट उपमेयर सुनिता ढंगोल सहितको टोलीहरू पनि यहाँ आइसकेको छ र यो तरिकाले हेर्दा चाहिँ आज यहाँ यो क्षेत्रलाई भव्य बनाउने तयारी रहेको देखिन्छ। महानगरपालिकाले आज यसको इनिसिएसन लिएको छ। महानगरपालिका प्रमुख बालेन शाहले प्रायःजसो खेलकुद क्षेत्रलाई अत्याधिक रुचाउने व्यक्तिका रूपमा पनि रहेका छन् र उनकै इनिसिएसनमा आज यो क्षेत्रमा चाहिँ यहाँ नेपालले 10 वर्षपछि खेलेको यो खेल्न लागेको विश्वकपको तयारी पनि गरिरहेको छ। स्टलहरू राखिएका छन्, यहाँ तयारी तीव्र पारिएको छ र देख्न सकिन्छ कि यहाँ चाहिँ महानगर टोली पनि आइरहेको छ। यहाँको अनुगमनका लागि, निरीक्षणका लागि तयारी के कस्तो पुग्यो र आज कन्सल्ट पनि हुने तयारी रहेको छ र यहाँ चाहिँ यही अनुसारको भव्य तयारी भएको हामी देख्न सक्छौँ। र महानगरपालिकाको तर्फबाट चाहिँ तयारी भइरहँदा खेलकुद मन्त्रालयले पनि यस कार्यक्रम आयोजना गर्नका लागि सहयोग गरेको छ र खेलकुद क्षेत्रका विभिन्न व्यक्तिहरू पनि उपस्थित हुँदै खेलकुद मन्त्रालयबाट पनि यहाँ चाहिँ आर्थिक रूपमा यो कार्यक्रम आयोजना गर्नलाई सहयोग पुगेको छ, पुर्याइएको छ र विभिन्न कर्पोरेट कम्पनीहरूले पनि यसमा सहयोग गरेको देखिएको छ। र आज विश्वकपमा नेपालले 10 वर्षपछि जुन तरिकाले प्रवेश पाएको यो बहुप्रतीक्षित दिन, बडा दसैँभन्दा पनि ठुलो नेपालीहरूले क्रिकेट क्षेत्रलाई लिने गर्दछन् र त्यही अनुसार चाहिँ आज यहाँ चाहिँ महानगरपालिकाको तर्फबाट यो कार्यक्रम आयोजना भएको छ र तयारी तीव्र भइरहेको छ। र यो तयारीका लागि चाहिँ के कस्तो छ निरीक्षण गर्नका लागि उपमेयर सुनिता ढंगोल सहितको टोली यति बेला यहाँ आइपुगेको छ।